हेलो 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 हेलो, नमस्ते। म संस्कार है, पक्कै पनि भुल्नु भएको छैन होला है। जबदेखि यो सोसियल मिडियामा आइयो तबदेखि होइन, त्यति बेलादेखि आइजेको साथ सपोर्ट सधैँभरि गर्दै आइएको छ। अहिले पनि माया नभएको होइन, अहिले पनि साथ सपोर्ट सधैँभरि छ है। तर केही दिनदेखि जब आयुष भाइको मम्मी आउनुभएको छ लाइभमा, उहाँले चाहिँ आफ्नो छोरालाई पहिलेदेखिबाट नै सपोर्ट गरेको, साथ दिएको मान्छे भन्ने चिन्नु भएको रहेछ र अनि त्यही चिनेको कारणले गर्दा एउटा विश्वास पनि गरेर जुन एउटा मोडरेटरको जुन एउटा जिम्मेदारी दिनुभएको छ, त्यही कारणले गर्दाखेरि म चाहिँ अलिक त्यतै नै बिजी भइरहेको हुन्छु। अघि साँझको लाइभमा पनि लाइभ बस्नु भएको थियो होइन दिदी होइन, सायद त्यति बेला चाहिँ हाम्रै आइजी जनताको कतिजनाहरू आएर कस्तो कस्तो खालको क्वेसनहरू प्रश्नहरू तेर्साउनु भएको थियो त्यहाँ होइन, कुराहरू सोध्नु पनि भएको थियो। उहाँलाई कतिजनाले कस्तो कस्तो कुराहरू पनि भन्नुभएको थियो है। प्लिज तपाईँहरू त्यत्तिको लायक पनि हुनुभएको छैन कि है, जुन कुराहरू सोध्नको लागि। जब आयुष भाइले नै सोध्न सक्नु भएको छैन, भन्नुभएको छैन मम्मीलाई किन यस्तो उस्तो भनेर होइन, उहाँसँग पनि नम्बर होला भाइसँग, अनि उहाँसँग आफै पनि त्यहाँ मम्मी कहाँ हुनुहुन्छ थाहा होला नि त, सबै गएर पनि भेट्न सक्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो नि, तर पनि भन्नुभएको छैन किनकि आमाप्रति एउटा उहाँको रेस्पेक्ट छ, एउटा सम्मान छ, एउटा माया छ, अनि उहाँले भन्नुभएको छैन होला नि त होइन। तर तपाईँहरू चाहिँ जसले बनाएको तपाईँहरू जनता हो नि त, आयुष भाइले बनाएको जनता होइन तपाईँहरू, उहाँलाई सम्मान गर्ने माया गर्ने भनेर आउनुभएको होइन। उहाँलाई सम्मान माया गर्ने मान्छेहरूले गएर अनि उहाँकै आमाप्रति त्यसरी प्रश्नहरू तेर्साउँदा भाइलाई पनि त मन दुख्यो होला नि त होइन। केही कारणहरूले गर्दा होइन, केही कुराहरूले गर्दा पक्कै पनि उहाँ जान पाउनु भएन, भेट्न पाउनु भएन, त्यो उहाँको कुरा हो, उहाँको पर्सनल व्यक्तिगत कुराहरू। तर तपाईँहरूले गएर उहाँको मम्मीसँग उहाँको आमासँग त्यसरी प्रश्नहरू गर्दा, क्वेसन सोधिदिँदा, उहाँलाई चाहिँ नराम्रो भन्दा, अनि भाइले कतै देख्नुभयो सुन्नुभयो अनि तपाईँप्रति भाइको सोच कस्तो होला, तपाईँप्रति भाइको धारणा कस्तो होला? आमा हो यार, हरेक मान्छेलाई होइन एकछिन पक्कै पनि केही कुराहरूले गर्दा मन दुखेर बोल्न मन लाग्दैन, रिस उठ्छ, त्यो आफ्नो ठाउँमा छ नि त। तर कसैले नराम्रो भन्दा त यार मन त दुख्छ नि त सबैलाई, अनि त्यो त भन्ने तपाईँहरूलाई अधिकार छ। अलि अस्तिको लाइभमा पनि भाइले भन्नुभएको थियो होइन, कसैले पनि केही नबोल्न भनेर, म पनि बोलिरहेको थिएन किनकि भाइले भनेपछि हामीले सधैँभरि सुनेको हुन्छ, त्यही भएर म यसरी बोली पनि रहेको थिएन। त मैले पनि भिडियो बनाउँथेँ नि त, भिडियो बनाएर हाल्थेँ, बनाउँथेँ नि, गर्थेँ नि, म बोलिरहेको थिएन नि किनकि भाइले नबोल्नु भनेर। तर आजको त्यो साँझको लाइभमा त्यस्तो कुराहरू गरेको देख्दाखेरि नबोलिकन बस्ने मनले मानेन कि होइन। मान्छेहरूले कस्तो कस्तो, अरे तपाईँहरूलाई लाइभ हेर्नु छैन भने नहेर्नुहोस् न त। एउटा सिङ्गल महिला, एकल महिला जसले आफ्नो सम्पूर्ण कर्तव्यहरू उत्तरदायित्वहरू वहन गरेर यहाँसम्म पुग्नु भएको छ होइन, छोरालाई होइन, श्रीमानको मृत्युपछि छोरालाई होइन हजुरआमाको काखमा सुम्पेर होइन प्रहरीमा भर्ती हुन गएर चाहिँ एउटा चाहिँ आमाले चाहिँ आफ्नो चाहिँ भूमिका निभाउनु पर्ने, आफ्नो कर्तव्य पालना गर्नुपर्ने, 6 महिनाको सुत्केरी आमाले पुलिसमा सशस्त्रमा भर्ती भएर चाहिँ एउटा छोरालाई हुर्काएर यहाँसम्म ल्याएर पढाएर राम्रो स्कुलमा राम्रो शिक्षा दीक्षा दिएर समाजमा चाहिँ बोल्न लायक, केही गर्न लायक, उभिन सक्ने लायक, तपाईँहरूको माया पाउने लायक गराइदिनु भएर यतिसम्म आइसकेको आमाले आफ्नो सम्पूर्ण कामहरू सकेर जिम्मेदारीहरूलाई पुरा गरेर अनि आफ्नो बचेको जीवनमा केही आफूसँगै मिल्ने केही मान्छेहरूसँग पनि केही दुःख सुखहरू सेयर गर्छु भनेर लाइभमा आएर केही आफ्नो विगतका कुराहरू, आफूले भएका जुन सङ्घर्षका दिनहरू छन् ती सङ्घर्षका दिनहरूलाई पक्कै नि सुनाउँदाखेरि तिनी सङ्घर्षका दिनहरू अरू सुनेर जो पनि कमजोर एकल सिङ्गल महिलाहरू हुनुहुन्छ उहाँले फेरि त्यस्तै दिनहरू भोगेर आफूले चाहिँ आफ्नो होइन ज्यान गुमाउनु नपरोस्, आफूसँग डिप्रेसन परेर आफूलाई टेन्सन नहोस् भनेर ती कुराहरूको उहाँहरू चाहिँ होइन उहाँहरूको लागि चाहिँ एउटा प्रेरणा बनेर बन्न आउनुभएको। अनि तपाईँहरू जान्नुहुन्छ यो यस्तो है छोराको भविष्य बिगार्नुहुन्छ, त्यो गर्नुहुन्छ, कुनै एउटा आमाले चाहिँ आफ्नो छोराको भविष्य बिगार्ने सोच्छ होला? कस्तो मूर्खहरू मान्छेहरू तपाईँहरू। तपाईँहरू घरमा आमा बा छैनन्? तपाईँको आमा बाले त्यही सिकाउनुहुन्छ? कसैको आमा बापाप्रति इज्जत गर्नु सम्मान गर्नुपर्छ भन्ने थाहा छैन? हामीले त आयुष भाइलाई माया गरेको, सपोर्ट गरेको, तर उहाँको आमासँग गएर प्रश्न सोध्ने हाम्रो त्यति अधिकार छैन नि, त्यति हाम्रो हिम्मत हुनु हुँदैन, त्यति अघि पनि बढ्नु ठिक हुँदैन हामीले कि हामीले गएर उहाँ गएर उहाँलाई यस्तो वचन लाउने त्यो कुराहरू भन्न सक्ने। तपाईँहरू त्यति भइसक्नु हो। आयुष भाइलाई माया गर्छु भन्नुहुन्छ, तर आयुष भाइको आमालाई गएर गरेको रेस्पेक्ट त्यही हो, सम्मान गरेको त्यही हो। उहाँ त हाम्रो लागि धेरै माथि हुनुहुन्छ त। जब भाइ नै हाम्रो लागि धेरै माथि हुनुहुन्छ भनेपछि उहाँलाई जन्म दिएर हुर्काएर बढाउने, त्यत्रो ठुलो गराउने होइन, तपाईँहरूको लागि मायाको लागि योग्य बनाउने त उहाँ त हुनुहुन्छ। अनि उहाँलाई चाहिँ गर्ने तपाईँहरू सम्मान यही हो। कुरै नबुझिकन केही थाहा नपाउने, के थाहा छ तपाईँहरूलाई उहाँहरूको बारेमा? केही थाहा छ भित्री कुरा? कहिले कुरा गर्नुभएको छ आयुष भाइसँग? कहिले मम्मीसँग कुरा गर्नुभएको छ? के कुरा गरेर बुझ्नु भएको छ कहिले? केही कुरा थाहा छ भित्री कुराहरू? केही थाहा छ? केही थाहा छैन नि त। अनि फाल्तुको बकवास कुराहरू किन? मलाई पनि यसरी भन्नु मन त थिएन होइन, भाइले अस्ति पनि कोही पनि नबोल्नु भन्नुभएको थियो, तर नबोलिकन भएन नि त।
भोलिको दिन परिवार भनेको जस्तो सुकै भए पनि परिवार एक न एक दिन सबै कुरा सब शान्त हुन्छ। देशमा कस्ता कस्ता ठुल्ठुला कति वर्षौँदेखि नबोलेर रिसाएका ठुल्ठुला पार्टीका मान्छेहरू मिलेर चाहिँ सँगै बसेर पुरा देश चलाइरहनु भएको छ त नि के एउटै घरका मान्छे नमिल्ने, नहुने, नभेट्ने, नबस्ने छ? केही कामले गर्दा व्यस्त भएर जानु नपाइएको होला, भेट्न नपाइएको होला कुरा न, तर एक दिन न एक दिन त सबैजना सँगै भइन्छ नि त, भइँदैन? अनि त्यति बेला चाहिँ अहिले तपाईँले लागेका वचन, तपाईँले सुनाएका कुराहरूले भोलि पर्सि त्यो मान्छेहरूको मन कसरी एक हुनसक्छ होला, सोचिदिनुहोस् न। भाइले अस्ति भन्नुभएको कोही पनि नबोल्नु भनेको त कति गाह्रो। सपोर्ट गर्ने हो यार, सपोर्ट गर्नुपर्छ सबैलाई होइन। हामी आइज जनता त दुनियाँ नचिनेको मान्छेहरूलाई सपोर्ट गर्थ्यौँ त, साथ दिन जान्थ्यौँ उहाँहरूको दुःख सुखमा होइन, आफू पनि गएर अगाडि सरिक हुने हाम्रो आइज जनताहरू। तर अहिले हाम्रो आइस भाइको आमा स्वयं आउँदाखेरि होइन, तपाईँहरू चाहिँ गएर त्यहाँ है अनेक थरीका कुरा सोध्नुहुन्छ, सपोर्ट नगर्नुहोस्, तर त्यसरी बोलेर चाहिँ उहाँको मन दुखाउने काम नगर्नुहोस् न होइन। सपोर्ट नगर्नुहोस्, नजानुहोस्, नहेर्नुहोस्, तपाईँलाई होइन मन छैन भने नजानुहोस्। तर त्यहाँ गएर तपाईँले त्यसरी भन्दाखेरि चाहिँ पक्कै पनि मन त दुख्छ नि त। अहिले पो भाइले केही भन्नु भएन होइन, केही कुराहरू होला भाइको मनमा, त्यही भएर केही भन्नु, तर भोलि पर्सि तिनै कुराहरू कतै भिडियो कतै हेर्दा केही कुराहरू गर्दा तपाईँको कमेन्टहरू देख्दा अनि उहाँलाई पनि त नराम्रो लाग्न सक्छ नि, चित्त दुख्न सक्छ नि। चित्त दुखाउने काम त हामीले गर्ने होइन नि त आइस भाइको है। प्लिज ती कुराहरूमा ख्याल गरौँ एकदम सबैजनाले है। मलाई पनि कता कता कतिजनाले के के कुराहरू भनेर आएको थिएँ, प्लिज तपाईँहरूले मलाई भनेर के पाउनुहुन्छ र हेर्नुहोस् है। तपाईँहरूलाई यसरी लाइभमा बस्ने, तपाईँहरूले यो कुरा गर्ने, यत्रो आइज जनता बनाउने काम सुरुवात पनि हामीले नै गरेको होइन। अहिले तपाईँहरू भर्खर भर्खरै आउनु भएको छ अनि संस्कार यस्तो उस्तो भन्नुहुन्छ। संस्कार हिजोको दिनमा पनि सही थियो, आजको दिनमा पनि सही छ, आउने समयमा दिन पनि सही हुन्छ। सधैँ इमान्दार छु म है, किनकि मेरो जीवनमा इमान्दारिता बाहेक अरू मलाई केही पनि ठुलो लाग्दैन है। मलाई जो मान्छेको लागि बोल्नुपर्छ, जो मान्छेको लागि सपोर्ट लागि गर्नुपर्छ, यो मान्छे यति बेला अब यो मान्छेलाई यहाँ माथि पुऱ्याउनुपर्छ, यो मान्छेलाई सपोर्ट हाम्रो साथ चाहिएछ भने चाहिँ म त्यो मान्छेलाई सपोर्ट साथ गरिरहेको हुन्छु। भनिन्छ नि त, चराले पनि आफ्नो बच्चाहरूलाई पखेटा लाएर उडाउने बेलासम्म सबैलाई होइन, पखेटा लाउने बेलासम्म नउड्ने बेलासम्म साथ दिन्छ। जब उनीहरू पखेटा लाएर आफै उड्ने हुन्छन् त्यसपछि माउले पनि बच्चाहरूलाई छोडिदिन्छन्। त्यस्तै हाम्रो आइस एल्जा पनि अब समाजमा यसरी लड्न सक्ने होइन, जुझ्न सक्ने, आफ्नो चाहिँ एउटा खुट्टामा उभिन सक्ने भइसकेका छन्। अब पक्कै पनि होइन उहाँहरूको एउटा लाइफ सेटल भइसकेको छ। अब यति बेला मम्मी आउनुभएको छ, पक्कै पनि मम्मीलाई पनि हाम्रो साथ सपोर्ट होस् न त, उहाँलाई पनि पक्कै पनि होइन समाजमा लड्न सक्ने होइन, ती पुराना विगतहरूलाई भुलाउने एउटा चाहिँ बाटो चाहिँ सोसियल मिडियामा आएर सबैजनाले गरिदिउँ, सबैजनाले मिलेर गरौँ न होइन। युट्युब एकाउन्ट छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होइन। साथ सपोर्ट माया दिनलाई पक्कै पनि तपाईँलाई कसैले पैसा कसै केही सपोर्ट चाहिँदैन कि, साथ सपोर्ट दिनुहोस्, माया दिनुहोस् बस। कहीँ गएर ज्यानै दिनु, ज्यानै फाल्नुपर्छ भन्ने छैन कि। हाम्रो आइज जनताहरू त जहाँ पनि जान्छन्, न्यु खोजिहन्, लडेहन्, ए आइस एल्जालाई यस्तो किन भन्यो, उस्तो किन भन्यो। अरे पब्लिक फिगरहरूलाई होइन, सामाजिक सञ्जालमा पब्लिक फिगर सबैजनालाई मन पराएको मान्छे आउँदै कोहीले नराम्रो भने पनि हुन्छ, कोहीले राम्रो भने पनि हुन्छ, कसैले गाली दिन्छ, कसैले ताली पनि दिन्छ। त्यसलाई सहन सक्ने क्षमता सबैमा हुनुपर्छ, हरेकमा हुनुपर्छ। ए जहाँ पनि जाऊ, म आइज जनता भन्छ, झगडा गरेछन्, लडाइँ गरेछन्, ए किन यस्तो भनेको आइसले उस्तो, के हो यो? आइस एल्जाले भनेको छन्, सिकाएको छन्, गरे मेरो लागि लडा, मेरो लागि सबैसँग झगडा गर भनेर। भोलिपर्सि आजभोलिको सोसियल मिडिया कसैलाई केही नराम्रो भन्न पाइने भने है मान्छेले पक्रिँदै के के कार्यवाही गरिरहेका छन्। तपाईँहरू चाहिँ फेक आइडी बनाउनुहुन्छ, जसरी भन्नुहुन्छ, भोलिपर्सि तपाईँ घरमा पुलिस आएर समातेर गयो भने के गर्नुहुन्छ तपाईँहरू है? कोही त अब बाहिर पनि बसेका होलान्, उनीहरूलाई त के डर र होइन, हामी त बाहिर छौँ होइन, दिनभर ड्युटी गर्छन्, साँझ आउँछन्, यस्तो खान्छन्, अनि त्यसपछि आएर दुई चारवटा कुरा भन्छन्, बोल्छन्, भुक्छन्, जान्छन्। के हो त्यस्तो? एउटा सभ्य हुनुहोस्। आइजी जनता भनेको एउटा सभ्य हो, कसैलाई पनि नराम्रो भन्ने, कसैको फोटो हाल्ने, बिगार्ने, त्यही काम हो तपाईँहरूको, अरू काम छैन केही। आफ्नो ड्युटी गर्नुहोस्, अरू आफ्नो काम गर्नुहोस्, आफ्नो परिवार फ्यामिली हेर्नुहोस्। अरूको लागि पछाडि हिँड्नुहुन्छ भने त्यो मान्छे झन् अगाडि जान्छ, तपाईँ झन् तल जाँदै हुनुहुन्छ, डाउन हुँदै जानुहुन्छ। किनकि जसले पनि नराम्रो काम गर्छ त्यो मान्छेलाई कसैले पनि अँगाल्दैन यो मान्छे मेरो हो भनेर। हामीले नै अँगाल्दैनौँ त्यो मान्छेलाई, किनकि हामीलाई पनि त डर हुन्छ नि त, आज मलाई टोक्ने कुकुरले भोलि अर्कोलाई पनि टोक्न सक्छ भन्ने हरेक मान्छेलाई हुन्छ। अहिले हामीले गल्ती गर्दा मलाई भन्ने मान्छे भोलि पर्सि आइसिएलजेलाई तपाईँले भनेको मानेन, भोलि पर्सि आइसिएलजेलाई पनि टोक्ने खालका कुकुरहरू हुन्छन्, यस्ता कुकुरहरू होइन र? त्यही भएर प्लिज यस्ता कुकुरहरूप्रति विश्वास गर्नु हुँदैन। जो कुकुरहरूले चाहिँ आज हाम्रो चाहिँ नुन खान्छन् अनि भोलि पर्सि फेरि हामीलाई नै भुक्छन्, हामीलाई नै टोक्छन्। त्यही भएर प्लिज सभ्य हुनुहोस् होइन, संस्कारी हुनुहोस्। मान्छेहरूलाई कहिलेकाहीँ सहन सक्ने पनि क्षमता बनाइदिनु भगवान्ले तपाईँहरूलाई, म त भन्न चाहन्छु। सहनु पनि पर्छ, यदि अगाडि बढ्नु छ, केही बन्नु छ भने सहन सक्ने, खेप्न सक्ने। यदि सहन सक्नुहुन्छ भने सोसियल मिडियामा नआउनुहोस्, किनकि सोसियल मिडिया भनेको गाली पनि ताली पनि दुइटै सहन पर्छ, दुइटै सहन सक्नुपर्छ है त। प्लिज सबैले एकदम राम्रो बुझौँ, राम्रो काम गरौँ सबैजनाले।